नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो अभिवादन छ। आज तपाईसित यसरी सञ्चार माध्यमद्वारा कुराकानी गर्न पाइरहेको छु, भेटघाट गर्न पाइरहेको छु, मलाई धेरै खुसी लागिरहेको छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, जब सबै परिस्थितिहरू हाम्रो जीवनमा उल्टो भइदिन्छ कति अप्ठ्यारो हुन्छ, होइन त? जब सबै ढोकाहरू बन्द भइदिन्छन्, बाँच्ने कुनै उपाय हुँदैन, यस्तो परिस्थितिमा हामीले के गर्नुपर्छ? जब ढोका बन्द छन्, जब परिस्थिति उल्टो छ, जब कुनै उपाय हुँदैन, मैले तपाईले के गर्नुपर्छ? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। म निरन्तर तपाईप्रति कृतज्ञ छु। तपाईले लेख्नुभएका पत्रहरूको निम्ति, तपाईले देखाउनु भएको सहभागिता, सहयोग र प्रार्थनाको निम्ति, साथै सहयोगको निम्ति म कृतज्ञ छु। परमेश्वरले तपाईलाई निरन्तर आशीर्वाद दिउन्। म तपाईसित फेरि पनि अनुरोध गर्दछु, यदि तपाई युट्युबमा यो कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने मेरो नम्र निवेदन छ, कृपया लाइक गरिदिनु हुन, ताकि यो कार्यक्रमले केही महत्त्व पाओस्। धेरै धन्यवाद तपाईको सहयोगको निम्ति। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कति विशाल हृदय तिम्रो, गहिराई मैले नाप्नै सकिन। कति विशाल हृदय तिम्रो, गहिराई मैले नाप्नै सकिन। कति धेरै पाप गरे जसको कुनै गन्ती छैन। कति धेरै गल्ती गरे जसको कुनै हिसाब छैन। तर कहिले पाप अनुसार व्यवहार गर्नु भएन। न त मेरो आधार्मिकताको।
जीवन कति अप्ठ्यारो छ, होइन त? कतिपल्ट यस्तो परिस्थितिहरू आउँछ मेरो जीवनमा, तपाईको जीवनमा, धेरै अप्ठ्यारोमा पर्छौँ। त्यसै कारण त होला मानिसहरू आफ्नो काम गर्ने ठाउँबाट निस्कन्छन्, फेरि अर्को काम उनीहरूले खोज्दछन्। मान्छेले आफ्नो घर बारी सबै बेचेर त्यो ठाउँबाट अर्कै ठाउँमा गएर फेरि आफ्नो जीवनको नयाँ सुरुवात गर्छन्। कतिजनाले आफ्नो जीवनमा एउटा नयाँ सुरुवातको आशा राख्दछन्, किनभने जीवन सजिलो छैन। ढोकाहरू सबै बन्द भएको परिस्थिति हुन्छ, बाँच्ने कुनै उपाय हुँदैन, परिस्थितिहरू सबै उल्टिसकेका हुन्छन्। आफ्ना साथीभाइहरू पनि आफूदेखि टाढा भइदिन्छन्, होइन त? अवश्य नै तपाईँ यी सबै परिस्थितिबाट भएर जानुभएको छ। यसलाई भनिन्छ आगोबाट भएर हिँड्नु। एउटा गाउँमा घटेको घटना हो यो। एक व्यक्ति थियो जसले परमेश्वरको सेवा गर्थ्यो र ठाउँ ठाउँमा गएर सुसमाचार येशूको सुनाउँथ्यो। ऊ जुन गाउँमा गयो त्यहाँ चाहिँ थुप्रै विरोधी व्यक्तिहरू रहेछन्। मानिसहरूले उसलाई मार्न खोजे, कुट्न खोजे, विरोध गर्न खोजे, अनि बडो मुस्किलले उसले ज्यान बचाएर त्यहाँबाट भाग्यो भाग्यो। ऊ भाग्दा भाग्दै एउटा खोलाको किनारमा, नदीको किनारमा आइपुग्यो। यो यस्तै बर्खाको समय भएको कारणले गर्दा पानी प्रशस्त थियो, खोलामा बगिरहेको, अनि रात पर्ने पर्ने बेला भइसकेको थियो। कालो अन्धकार, आकाशमा बादल थियो, त्यहीमाथि फेरि पानी परिरहेको थियो। नदी तरेर, खोला तरेर पारिपट्टि जान पनि धेरै गाह्रो थियो, धेरै मुस्किल थियो। त्यहाँ डुङ्गा त बाँधेर राखेको रहेछ, तर वरिपरि कोही मानिस थिएन, कोही माझी थिएन। पानी झन् दर्केर पर्न लाग्यो। उसको लुगाफाटा झोला सबै लुत्रुक्कै भिज्यो। बाँच्ने कुनै उपाय नभएको जस्तै थियो। त्यहाँ धेरै बेरसम्म बसिरह्यो, स्या स्या गरिरहेको थियो। उसको ज्यान जान सक्थ्यो। उसले त्यसबेला त्यहाँ उभिएर यसरी प्रार्थना गर्यो, हे प्रभु, म बाँच्ने कुनै उपाय देख्दिनँ, मेरो ज्यान जाने रहेछ। प्रार्थना गरेर ऊ बस्यो। केही क्षणपछि एकजना माझी सानो डुङ्गा लिएर त्यहाँ आएछ। उसले त्यो माझीलाई अनुरोध गर्यो पारी पुर्याइदिनलाई। माझीले उसको कुरा मान्यो र उसलाई पारी सुरक्षित स्थानमा पुर्याइदियो। परमेश्वरले सङ्कष्टमा परेको यो प्रभुको दासको ज्यान अचम्म प्रकारले बचाइदिनु भयो। सायद तपाईँलाई यो कुरामा विश्वास गर्न गाह्रो होला, तर तपाईँको जीवनमा पनि यस्ता घटनाहरू होलान् जुन घटनामा तपाईँको ज्यान बाँचेको छ, तपाईँ अप्ठ्यारो परिस्थितिबाट उम्कनु भएको छ। सायद तपाईँ जुन गाडीबाट यात्रा गर्नुभयो त्यसपछिको गाडी चाहिँ दुर्घटनामा पर्यो वा अगाडिको गाडी दुर्घटनामा पर्यो। अलिकति समयको हेरफेरमा तपाईँ यदि अगाडिको वा पछाडिको गाडीमा बसेको भए तपाईँको जीवन पनि दुर्घटनामा पर्थ्यो, तपाईँ बाँच्नुभयो। मेरो जीवनमा यस्ता थुप्रै घटनाहरू घटेका छन्, त्यसै कारण म जिउँदो छु, तपाईँसित बोलिरहेको छु। अनि मलाई थाहा छ तपाईँको जीवनमा पनि कस्ता कस्ता अप्ठ्यारा परिस्थितिहरू आए, तर तपाईँ जोगिनुभयो। परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यर्मिया 32 अध्यायको 27 पदमा परमेश्वर भन्नुहुन्छ कि मेरो निम्ति केही कठिन छ र? हो, परमेश्वर आफै बोल्नुहुन्छ, यहवे परमेश्वर। यर्मिया 32:27, कि मेरो निम्ति केही कठिन छ र? परमेश्वरले यस्ता कामहरू गर्न सक्नुहुन्छ, चमत्कार गर्न सक्नुहुन्छ, अचम्मका कुराहरू गर्न सक्नुहुन्छ जो मानिसले सोच्न पनि सक्दैन, न तपाईँले न मैले। परमेश्वरले गर्नुभएका कामहरूको विषयमा सुन्दा हामीलाई विश्वास गर्न पनि गाह्रो हुन्छ, हो र? त्यसो कसरी हुन सक्छ भन्ने प्रश्न हामीभित्र आउँछ सबभन्दा पहिला। तर मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हामी मानिसको बुद्धिले सोच विचार गर्छौँ, हाम्रो तर्कको एउटा सिमाना छ, अनि त्यसकारण त्यस्तो शङ्का र अविश्वास हाम्रो मनमा उत्पन्न हुन्छ। परमेश्वरका एक दास थिए, एलिया अगमवक्ता। परमेश्वरको सेवा गर्ने, सत्य र इमान्दारमा चल्ने। उसले परमेश्वरको तर्फबाट मानिसहरूलाई शिक्षा र चेतावनी दिन्थे। तिनका शत्रुहरूले तिनको खेदो गर्थे। तिनी भागेर जङ्गलमा गएर बस्नु पर्यो, खानु पिउनु छैन। यस्तो अवस्थामा के भयो थाहा छ तपाईँलाई? परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। परमेश्वरले एउटा कागलाई खटाएर अगमवक्ता एलियाको निम्ति रोटी जुटाइदिनु भयो, खानेकुरा जुटाइदिनु भयो। अरे, यो तपाईँले विश्वास गर्न सक्नुहुन्छ? काग जस्तो धूर्तले पनि अरूलाई भोजन पुर्याउला त? यसले त पायो भने त अरूको लुटेर खान्छ, धुतेर खान्छ। तर परमेश्वरले एउटा कागको मार्फतबाट अगमवक्तालाई भोजन पुर्याउनु भयो। तपाईँलाई एउटा कुरा भन्छु, जब मानिस असहाय र असफल हुन्छ तब परमेश्वरले त्यसबेला आश्चर्य कर्म तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। अर्को एउटा घटना पनि बताउन चाहन्छु। एक दम्पति थिए, विवाह गरेको 12 वर्ष भइसकेको थियो। दुवैले जागिर गर्थे, रुपियाँ पैसा प्रशस्त थियो। तिनीहरूले नामी नामी डाक्टरहरूका जचाए, डाक्टरहरूको सल्लाह अनुसार औषधि खाए, केही हुन सकेन। डाक्टरले भने अब तपाईँहरूको सन्तान हुँदैन, यो असम्भव छ। आधुनिक औषधि विज्ञानले तिनीहरूलाई सहायता गर्न सकेन। यस्तो अवस्थामा तिनीहरू एउटा क्रिस्चियन सम्मेलनमा गए। प्रभुका जनले तिनीहरूको निम्ति प्रार्थना गरिदिए अनि तिनले भने, तपाईँहरूले प्रभु येशूमा विश्वास राख्नुहोस्, उहाँले तपाईँलाई सन्तान दिनुहुनेछ। एक वर्षपछि तिनीहरूको सन्तान भयो। सर्वशक्तिमान यहवे परम प्रभुले तिनीहरूको माझमा अचम्म प्रकारले काम गर्नुभयो यस दाम्पत्य जीवनमा। धर्मशास्त्र बाइबलमा पनि हामी धेरै धेरै यस्ता घटनाहरू, उदाहरणहरू पाउँछौँ, जीवनहरू पाउँछौँ। मानिसहरू जो धेरै वर्षसम्म निसन्तान थिए तिनीहरूले सन्तान पाए। साराले 90 वर्षको उमेरमा सन्तान जन्माइन्। जब चारैतिरको ढोका बन्द भयो तब प्रभुले काम गर्नुभयो। जब चारैतिरको ढोका बन्द भयो तब परमेश्वरले आफ्नो ढोका खोल्नुभयो। मण्डलीमा आउने मानिसहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको उदाहरण, गवाई हामी सुन्छौँ, हामीलाई थाहा छ, हामीले अनुभव गरेका छौँ। धेरै धेरै गम्भीर रोगी बिमारीहरू पनि निको भएका छन्। क्षयरोगको मृत्युको मुखैमा पुगेका विश्वासीहरू प्रार्थनाद्वारा निको भएका छन्। परमप्रभुले निको पार्नुहुन्छ। मात्र शरीरको होइन, तर भावनात्मक बिमारीहरूको पनि उहाँले चङ्गाई दिनुहुन्छ। हाम्रो आत्मिक बिमारीको पनि उहाँले चङ्गाई दिनुहुन्छ। यर्मिया अगमवक्ताले भन्दछन् 32:17 पदमा, हे मेरा स्वामी, मेरा प्रभु, तपाईँले नै आफ्नो महान शक्तिले, आफ्नो बाहुलीले आकाश र पृथ्वी रच्नुभयो। तपाईँको निम्ति केही पनि असम्भव छैन। कति आशिषमय वचन। परमेश्वरको परिचय यही नै हो कि परमेश्वरको निम्ति केही पनि असम्भव छैन। यो कुरा स्वीकार गर्न धेरैको निम्ति गाह्रो पर्छ, धेरैलाई अप्ठ्यारो पर्छ र उनीहरूको तर्क विज्ञान सङ्कुचित हुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रियजन, परमेश्वरको निम्ति केही पनि असम्भव छैन। तपाईँको समस्या के हो? के भयो तपाईँलाई? किन औँठिएर बस्नु भएको छ? किन गुटुमुटु पर्नु भएको छ? किन सङ्कुचित हुनुहुन्छ? तपाईँको समस्या येशूको चरणमा लिएर आउनुहोस्। उहाँले त घरिघरि बोलाउनुहुन्छ, भन्नुहुन्छ, म कहाँ आओ, यही सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। अर्थात् यही विश्रामभित्र छुटकारा छ, यस विश्रामभित्र चङ्गाई छ, यस विश्रामभित्र एउटा नयाँ ढोका छ, यस विश्रामभित्र तपाईँ र मेरो खाँचोको परिपूर्ति छ। परमेश्वरले जुटाउनुहुन्छ। कति विद्यार्थीहरूको आफ्नै आफ्नै समस्याहरू हुन्छ। जति पढे पनि, जति परिश्रम गरे पनि उनीहरू उत्तीर्ण हुनै सक्दैनन्, जीवनदेखि दिक्क वाक्क हुन्छन्। अरे मानिसको जीवनमा मात्र पढाइ मात्रै छैन, अरू पनि जीवनका धेरै माध्यमहरू छन्, कुराहरू छन्, जुन कुराहरूमा तपाईँ उत्तीर्ण गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, होइन त? कोही कोही जवान जवान व्यक्तिहरू मादक औषधिहरूको सेवन गर्छन्। के भएको होला? मैले आफ्नै आँखाले देखेको छु, हेरिरहेको हुन्छु, म दङ्गै पर्छु। आमा बुवा भन्छन् यसलाई सम्झाएर केही फाइदा छैन, यसले यो बानी छोड्नै सक्दैन। स्वास्नीले भन्छे अब त मेरो आँसु पनि सुकिसक्यो हजुर, आँसु पनि सुकिसक्यो, सबै बगाइसकेँ, अब त एक थोपा आँसु पनि छैन, प्रार्थना गर्ने शब्द पनि छैन, अब सहन सक्दिनँ। मेरो पतिले यो रक्सी पिउने यो छोड्न यसले सक्दै सक्दैन यो बानी। सायद तपाईँ पनि यस्तै यस्तै कुराहरू भनिराख्नु भएको होला, बिहानदेखि बेलुकासम्म काग करा जसरी तपाईँ चाहिँ चिच्याइराख्नु भएको होला। जीवनका यी समस्याहरूमाथि विजय पाउने शक्ति ममा छैन, अब म अघि बढ्न सक्दिनँ। यही नै तपाईँको मन्त्रै भएको छ, तपाईँको जीवनको बिहानदेखि बेलुकासम्म जप्ने मन्त्र। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईँ यही भन्नुहुन्छ? याद गर्नुहोस्, चमत्कार तपाईँको मुखमा छ। तपाईँ जे भन्नुहुन्छ त्यही तपाईँको निम्ति हुन्छ। हो, याद गर्नुहोस्। त्यसै कारण परमेश्वरको वचनमा परमेश्वरका प्रतिज्ञाहरू छन्। यी प्रतिज्ञाहरूलाई तपाईँले स्वीकार गर्नुपर्छ। हुनसक्छ बिमारी, पतिको मदपान गर्ने बानी, स्वास्नीको बरा लिने बानी, झगडा गर्ने स्वभाव, पारिवारिक समस्या, ऋण, व्यापारमा हानि, यस प्रकारका कुनै पनि समस्या जीवनमा आएको कारण तपाईँले एक्लो कष्टमय जीवन बिताइराख्नु भएको छ, होइन त? अनि मनभित्रको कुरा कसले बुझ्न सक्छ र, होइन? डढेको वन त सबैले देख्छन्, तर डढेको मन कसैले देख्दैन भन्छन् नि, है? याद गर्नुहोस्, परमेश्वरमा तपाईँ र मेरो निम्ति आशा छ, जीवित आशा, जिउँदो आशा। प्रभु येशू उहाँ सत्य र जीवित हुनुहुन्छ। उहाँ तपाईँ र मलाई सहायता गर्नुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँले धेरै किसिमबाट हामीलाई निम्तो दिनुहुन्छ, हामीलाई आफ्नो नजिकमा बोलाउनुहुन्छ। आउनुहोस्, हामी उहाँको छेउमा जाउँ। उहाँले हाम्रो जीवनलाई आफ्नो स्पर्श दिनुहुन्छ, एउटा परिवर्तनको, आशिषको। आमेन। हुन त मनभित्र धेरै कुराहरू छन् तपाईँसित कुरा गर्नलाई, तर समयले आज हामीलाई यहीँसम्म बिदाई दिएको छ। प्रभु येशू तपाईँ र मलाई बोलाउनुहुन्छ आफ्नो नजिकमा। उहाँमा केही पनि असम्भव छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। हो, तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो विश्वास सीमित होला, तर परमेश्वरमा भरोसा राखेर जब हामी अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो निम्ति अद्भुत काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन।